पक्कै पनि हामी विगतका 26औं वर्षहरूमा झैँ यस वर्ष पनि वन्यजन्तु सप्ताह मनाउने क्रममा हाम्रा उपभोक्ताहरूका माझमा विविध कार्यक्रमहरू लिएर विविध सङ्घ संस्थाले जिम्मेवारी बोध गरेर हामी यो सातौँ दिनको कार्यक्रममा आइपुगेका छौँ। सर्वप्रथम त यो सातौँ दिनसम्म आइपुग्दा सहकार्य गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, आजको हाम्रो यो मूल नारा नै मानव वन्यजन्तु सह अस्तित्व र यसमा हाम्रो साझा दायित्व भन्ने मूल नाराका साथ जुन हामी यो समापन कार्यक्रम सम्पन्न गरिरहेका छौँ, हाम्रो मूल नाराले नै भनेको छ मानव र वन्यजन्तु बीचको सम्बन्ध कस्तो छ त र यसको संरक्षण गर्ने दायित्व कसको हो त भन्ने कुरा यो नाराले नै बोलेको छ। यहाँले अझ स्पष्ट रूपमा हेर्नुभयो भने त्यो मानवको हातले सम्पूर्ण वन्यजन्तुहरूलाई उचालेको दृश्य हामीले हाम्रो ब्यानरमा राखेका छौँ। यसको मतलब यो सम्पूर्ण वन्यजन्तु यो सृष्टिमा रचना भएका, चराचर रचना भएका सम्पूर्ण एककोशीय बहुकोशीय सम्पूर्ण जीव जन्तुहरूको संरक्षण गर्ने प्रमुख दायित्व मानवको हो। किनभने मानव भनेको यो सृष्टिमा रचना भएका सम्पूर्ण प्राणीहरूमध्येमा उच्चतम प्राणी हो। यसको विवेक हुन्छ, यसको ज्ञान हुन्छ, यसले समस्याहरूको समाधान गर्न सक्छ। यसैले त मानिसलाई उत्कृष्ट प्राणी भनेर भनिन्छ। यसैले हामीले वन, वन्यजन्तु र जैविक विविधता संरक्षणको लागि जुन अविरल रूपमा हामीले योगदान गर्दै आएका छौँ, यसको कुनै मूल्य छैन। प्रकृति रहे हामी रहन्छौँ, तर मानव मात्र नरहे प्रकृति रहन्छ। यसकारण प्रकृतिमा लाई जोगाउने प्रमुख दायित्व भनेको मानवको हो भन्ने कुरा यो सन्देशले दिएको छ। यसैले आज जुन यो कार्यक्रम सम्पन्न गर्ने क्रममा हामीले हाम्रा विभिन्न सङ्घ संस्थाहरूलाई जिम्मेवारी तोकेर यो 7 दिनसम्म हामी गाउँघर, बस्ती, टोल, नदी, वन जङ्गल, वन्यजन्तुसँग हामी एकाकार हुन हामी 7 दिनको सप्ताहव्यापी कार्यक्रम गरेर गएका थियौँ। यस अवसरमा हामीले विभिन्न नदीजन्य नदीमा आश्रित रहेका जीवजन्तुहरूको लागि वातावरण संरक्षण गर्नको लागि सरसफाइ कार्यक्रमहरू गऱ्यौँ। यस्तै गरी वन्यजन्तुहरूको महत्त्व दर्शाउनको लागि हामीले फोटो प्रदर्शन गऱ्यौँ, जो फोटो पत्रकार साथीहरूले सहयोग गर्नुभयो। यसै गरी हामीले गाउँ गाउँमा गएर कोणसभा, हाम्रा सिबिएपिओका टिमले गाउँघरमा गएर वन्यजन्तुहरूको आनीबानी, वन्यजन्तुहरूले हामीलाई पुर्याएका पीडाहरूको बारेमा, हामीले पाउने राहतका बारेमा, यस्तै गरी संरक्षणको क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्थाहरूले गर्ने सहयोगको सम्बन्धमा, चितवन राष्ट्रिय निकुञ्जले गर्ने संरक्षणको सम्बन्धमा र त्यहाँ कार्यरत रहेको नेपाली सेनाको अहम भूमिकाको सम्बन्धमा र यो सबै संरक्षणमा हामी जनसहभागिताको महत्त्वको बारेमा हामीले विभिन्न कोणसभाहरू गरेर, माइकिङ गरेर हामीले यहाँहरूलाई जानकारी गरायौँ। यद्यपि यहाँहरू वन्यजन्तु संरक्षणको लागि भुक्तभोगी हुनुहुन्छ, यहाँ नौलो कुरा केही पनि छैन। खालि हामी संरक्षणको हिसाबले यहाँहरूलाई स्मरण मात्र गराउन गएका छौँ र आज हामीले यहाँहरूलाई यहाँ बोलाएर एकदम दुःख यो अर्थमा दिन गइरहेका छौँ कि यो संरक्षणको पाटोमा तीनटा पिलरहरू राष्ट्रिय निकुञ्ज, नेपाली सेना र जनताको बिचमा तीनटाको समन्वय भयो भने संरक्षण दिगो रहन्छ। र संरक्षण के का लागि? संरक्षण सबैभन्दा पहिला बाँच्नको लागि। यो संरक्षण हामी बाँच्नको लागि एउटा बाघलाई जोगाइरहँदा त्यहाँ हाम्रो मानवीय स्वार्थ पनि गाँसिरहेको हुन्छ, जुन इकोसिस्टममा हुन्छ। यहाँ हाम्रा प्रमुख अथवा विशिष्ट अतिथिहरूले त्यसबारेमा व्याख्या गर्नुहुनेछ। मैले यहाँहरूको समय धेरै लिइनँ। मृगकुञ्ज उपभोक्ता समितिको तर्फबाट यहाँहरूलाई भन्नुपर्दा हामीले संरक्षणको क्षेत्रमा वन, वन्यजन्तु र जैविक विविधता संरक्षणमा सबै सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै गर्दै यहाँ आइपुगेका छौँ। यद्यपि हामीले उपभोक्ताहरूलाई, संरक्षणकर्मी साथीहरूलाई सुरुका दिनमा हामीले वन, सामुदायिक वन जोगाउनुपर्छ भनेर आह्वान गऱ्यौँ। यहाँहरूले वन जोगाउनु भयो। वन जोगाएपछि त्यहाँ वन्यजन्तुहरू जोगाउनुपर्छ, वन भएपछि वन्यजन्तु चाहिन्छ भनेर हामीले यहाँहरूसँग गुनासो गऱ्यौँ।
कार्यक्रमहरू लिएर आयौँ। यहाँहरूले वन्यजन्तुलाई चाहिने वासस्थानका बारेमा व्याख्या गऱ्यौँ। वन्यजन्तुको यो क्षेत्रमा कति वन्यजन्तुहरू बस्न सक्छन् भन्ने त्यसको घनत्वको बारेमा हामीले यहाँहरूलाई छलफल गऱ्यौँ। यहाँहरूले हामीलाई साथ दिनुभयो, वन्यजन्तु जोगाउनु भयो। वन र वन्यजन्तु जोगाइसकेपछि अब यसलाई हामीले पर्यटनसँग जोड्नुपर्छ र यो सौराहालाई तेस्रो गन्तव्य, पर्यटकीय तेस्रो गन्तव्य मात्र होइन, अब तेस्रोबाट दोस्रोमा लानुपर्छ भन्ने आह्वान गऱ्यौँ। यहाँहरूले यसै गरी हामीलाई सहयोग गर्नुभयो। र अबको हाम्रो कर्तव्य भनेको यहाँहरूले हामीले जे जे संरक्षणकर्मीले जे जे भन्यो त्यही त्यही कार्यहरू गर्दै आउनुभएको हाम्रा उपभोक्ताहरूलाई अब वन वन्यजन्तु पर्यटनलाई अब हामी कृषि र संस्कृतिसँग जोडेर आयमूलक कार्यक्रमहरूमा लानलाई हामीले यहाँहरूलाई आह्वान गरेका छौँ। त्यही आह्वान अनुरूप यहाँहरूले हामीले जोगाएका वन्यजन्तुहरूले जतिसुकै दुःख दिए पनि, जतिसुकै पीडा दिए पनि यो संसारमा हामी बाँच्नु भनेको वन्यजन्तु पनि बाँच्नु हो। वन्यजन्तु बाँच्यो भने, जीवहरू बाँच्यो भने हामी बाँच्न सकिन्छ भन्ने कुराहरूलाई यहाँहरूले मनन गरेर त्यो सबै पीडाहरूलाई बिर्सेर जुन संरक्षणमा यहाँहरूले योगदान गर्नुभएको छ, सर्वप्रथम त हामी मध्यवर्तीको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। र आजको यो मूल कार्यक्रममा, समापन कार्यक्रममा हामीले हाम्रा कार्यक्रमहरू आर्थिक हिसाबले हाम्रा पर्यटनहरू नचलेका कारणले हामी मृगकुञ्ज उपभोक्ता समिति अत्यन्त गरिब छ। यसको मतलब हामी अन्तर्गत रहेका 5वटा सामुदायिक वनहरू पनि गरिब छन्, किनभने पर्यटन चलेको छैन, आम्दानीको स्रोत छैन। यहाँहरूलाई थाहा थियो, हिजो 2 वर्ष अगाडि हाम्रा सामुदायिक वनहरूले यहाँहरूका समस्याहरू, सानातिना समस्याहरू समाधान गरिदिनुहुन्थ्यो। बाटाघाटा, पुल पुलेसा, कुनै आर्थिक सहयोग सबै गर्नुहुन्थ्यो भने यो 2 वर्षको समयमा चाहिँ त्यो केही पनि गर्न नसकेको अवस्था छ। खालि भएको छ त के त भन्दा वन्यजन्तुबाट यहाँहरूलाई क्षति मात्र भएको छ। तथापि हामीले यहाँहरूलाई भएको क्षति न्यूनीकरण गर्न विभिन्न कार्यक्रमहरू ल्याउने गरेका छौँ। सबै कार्यक्रमले त्यो समस्याको पुरै समाधान हुन सक्दो रहेनछ, त्यसले न्यूनीकरण मात्र गर्दै जाने रहेछ। हामीलाई लाग्थ्यो 5 वर्ष अगाडि यहाँ वन र वन्यजन्तुलाई जोगाउनको लागि हाम्रो सिमानामा चाहिँ कङ्क्रिट वाल लगायो भने त्यो समस्या समाधान हुन्छ भन्ने हामीले सोच्यौँ। हामीले हाम्रा आर्थिक कारोबारहरू सबै कङ्क्रिट वालमा लगायौँ, तर कङ्क्रिट वालले मात्र वन्यजन्तुको समस्या समाधान हुँदो रहेनछ, यो हाम्रो व्यवहारले पुष्टि गर्यो। अब तपाईँहरूलाई कङ्क्रिट वाल मात्र लगाएका छौँ, त्यसले चाहिँ वन्यजन्तु छेकियो भनेर तपाईँहरूले मान्नेवाला हुनुहुन्न। हामीले पनि त्यो कुरालाई पूर्ण रूपमा स्वीकार गर्न सकिन्न। अब त्यसको उचित व्यवस्थापन के हो त? हो, यो हो अबको छलफल। र अब मृगकुञ्ज उपभोक्ता समिति तथा यसका मातहतमा रहेका सामुदायिक वनहरूले, अघि नै हाम्रो बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यूले कुरा राखिसक्नुभयो, हामी बिचमा धेरै छलफलहरू भएको छ। अब वन्यजन्तुहरू हामी कहाँ आउन पनि छोड्दैनन् र हामी पनि कुनै न कुनै रूपमा चाहिँ वनमा जान चाहिँ प्रवेश गर्न चाहिँ यो वा त्यो बहानामा पुरै समाधान भएर चाहिँ हामी नजाने अवस्था सिर्जना हुन सक्दैन। यो दुईटा अवस्थालाई न्यूनीकरण गर्नलाई यसको आवश्यकता भनेको समझदारी नै हो। कहिलेकाहीँ जनावरहरू यहाँ आयो भने पनि हामीले त्यही अर्थमा बुझ्नुपर्छ र कहिलेकाहीँ हामी बाध्यतावश जङ्गलमा जानु पर्यो भने पनि निकुञ्ज प्रशासन, नेपाली सेना र हामी मध्यवर्तीमा काम गर्नेले त्यही अनुसार बुझेर समझदारी काम गरेर चाहिँ यसलाई अगाडि बढाएर यो संरक्षणको पाटोलाई अगाडि बढाउन सकियो भने मात्र हामी अगाडि बढ्न सक्छौँ। र संरक्षणलाई तपाईँको पर्यटनमा जोडेर आय आर्जनको माध्यमबाट हामीले जान सक्यौँ भने त्यो नै दीर्घकालीन रूपमा योजना बन्न सक्छ भन्ने कुरा पनि यहाँसँग निवेदन गर्न चाहेँ। यहाँहरूलाई पक्कै पनि पीडा छ। यहाँ हामीले बोलाएका उपभोक्ता समिति तथा उपभोक्ताज्यूहरूको कतिपय मानवीय क्षति पुगेको छ, आफ्ना परिवारहरू अङ्गभङ्ग हुनुभएको छ, कति त मृत्युवरण नै गर्नुभएको छ, तथापि वन्यजन्तुलाई माया गरिरहनु भएको छ। यो हो हामीले खोजेको चिज र यहाँहरूले दिएको त्यो चिजको सम्मान गर्न हामीले पनि जान्नुपर्छ। र हामीले त्यो योजना बनाउँदै यो जति हामी 22-23 वटा सङ्घ संस्थाहरू छौँ, अब हामीले मूर्त रूपमा त्यो योजना बनाउन गइरहेका छौँ। र पर्यटन चल्यो भने पहिलो मृगकुञ्ज र यस मातहत रहेका 22वटा समितिहरूको पहिलो अहिलेको कर्तव्य भनेको चाहिँ तत्काल मानवीय क्षतिको त राष्ट्रिय रूपमा 10 लाख रुपियाँ आउँछ, तर जुन बाली नाली क्षति र यो घरगोठ क्षतिको छ त्यो राहतलाई चाहिँ हामी जसरी मुचुल्का गर्न जान्छौँ त्यति बेला सानो एउटा प्याकेज लिएर तपाईँहरूको घर दैलोमा जान सक्ने कसरी हुन सकिन्छ त?
भन्ने कुराहरू हामी पर्यटन व्यवसायीहरूसँग पनि राखेका छौँ। अब मृगकुञ्ज उपभोक्ताले एउटा नीति बनाउनेछ, संरक्षण, यहाँका संरक्षण पर्यटन सञ्चालन गर्ने पर्यटन व्यवसायी साथीहरू र सामुदायिक वनहरूसँग निश्चित रकम वार्षिक रूपमा लिएर, यहाँ आउने सङ्घ संस्थाहरूसँग वार्षिक रूपमा लिएर एउटा चाहिँ तत्काल रेपिड रेस्पोन्स भन्छ, तत्काल उद्धार गर्न सकिने राहतको प्याकेज लिएर जान सक्ने अवस्था सिर्जना गर्न मृगकुञ्ज उपभोक्ता समिति अब लागि पर्नेछ। अब बिस्तारै बिस्तारै पर्यटनहरू पनि सञ्चालन हुँदैछन् र त्यसले गर्दा हाम्रो आय आर्जनहरू पनि हुनेछन् र यहाँहरूमा हामी जसरी वन्यजन्तुले यहाँहरूलाई दुःख दिएको छ त्यसै गरी पर्यटनबाट आएको आम्दानीलाई यहाँको आय आर्जनको पाटोमा जोड्ने गरी कृषि र संस्कृतिको रूपमा चाहिँ सेवा गर्ने किसिमले हामी तपाईँहरूको घर दैलोमा आउनेछौँ भन्ने पनि हामी प्रतिबद्धता गर्न चाहन्छौँ। र आजको मूल कार्यक्रममा आज हामी दुईटा कार्यक्रमलाई जोडेका छौँ। एउटा हामीसँग आर्थिक छैन तर हामीसँग मन छ, हामी सबै संरक्षणकर्मीहरूसँग मन छ, योजना छ र आर्थिक नभएको हुनाले त्यो योजनाहरूलाई मूर्त रूपमा हामीले लान नसकेको यथार्थ यहाँहरू सामु हामीले स्वीकार्नै पर्छ। त्यो कमी कमजोरी हाम्रो भएको छ, तर आगामी दिनमा हामीले ती योजनाहरूसहित तपाईँहरूको घर दैलोमा आउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु। र यहाँ आजको कार्यक्रममा हामीले यो हाम्रो मध्यवर्तीको इकाइमा रहेका 9वटा इकाइ छ हाम्रो, यसबाट प्रतिनिधिमूलक यो एउटा चाहिँ सन्देशमूलक मात्र सबैलाई हामीले समेट्न सकेका छैनौँ। तर पनि मृगकुञ्ज उपभोक्ता समिति र यहाँ रहेका सङ्घ संस्थाहरूले आर्थिक व्यवस्थापन गर्न सकेको खण्डमा उपभोक्ताको घरमा पनि आउँदा रहेछन् है, उपभोक्तालाई नि सम्मान गर्न जानेका रहेछन् है भन्ने अर्थमा बुझ्नको लागि हामीले 26 जना उपभोक्ताहरू जो बाली नाली क्षति भएको छ, पटक पटक बाली नाली क्षति भएको छ, मानवीय क्षति भएको छ, घरगोठ क्षति भएको छ, उहाँहरूलाई कमसेकम उहाँहरूले गरेको संरक्षणमा गरेको योगदानलाई कदर गर्नको लागि हामीले यहाँहरूलाई सम्मानको लागि बोलाएका छौँ। यो अर्थमा, यसै अर्थमा बुझिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र संरक्षणको क्षेत्रमा कलमका माध्यमबाट हाम्रा विभिन्न वन र वन्यजन्तु तथा मानवीय असमझदारीहरू भएका विभिन्न कालखण्डमा कलमका माध्यमबाट यो विषयलाई सहजीकरण गरी सहअस्तित्व कायम गर्नलाई उत्कृष्ट भूमिका खेल्नुहुने हाम्रा दुईटा पत्रकार ज्यूहरूलाई पनि हामीले मध्यवर्ती क्षेत्रको तर्फबाट आज सम्मान गर्न गइरहेका छौँ। र हामीलाई धेरै पत्रकार साथीहरूले सहयोग गर्नुभएको छ, धेरै मिडियाकर्मीहरूले गर्नुभएको छ। हामीले यो कार्यक्रमलाई निरन्तरता दिएर सबैलाई सम्मान गर्नेछौँ। तथापि आज उत्कृष्टहरूमध्येमा पनि सर्व उत्कृष्ट छानेर चाहिँ हाम्रो कार्य समितिले, हामी सङ्घ संस्थाहरूले चाहिँ दुईटा पत्रकारहरूलाई पनि सम्मान गर्ने गइरहेका छौँ। र अहिले यहाँहरूको सामुन्ने त्यो सम्मानका कार्यक्रमहरू पनि आउनेछन्। र आजको यो कार्यक्रमको मुख्य उद्देश्य 7 दिनसम्म मनाएका कार्यक्रमहरूको संक्षिप्तीकरण र यी 7 दिनमा मनाएका कार्यक्रममा भएका कमी कमजोरी अथवा यसमा आगामी दिनमा थप्न पर्ने योजनाहरूको पनि आज हामीले वक्ताहरूबाट समीक्षा गर्नेछौँ र भावी रणनीतिहरू, योजनाहरू बनाउनलाई आजको बसाइले महत्त्वपूर्ण योगदान दिनेछ भन्ने कुरा राख्दै म अहिले आजको कार्यक्रमको विषयवस्तुबारे यही जानकारी गराउँदै बिदा हुन चाहेँ। धन्यवाद। जय संरक्षण।